ल नाम त भेनिङा भनेर के भन्छ, पुरा बोल्नु पनि आएन हौ। यस्तो दामी बिहान उठ्नु बित्तिकै हिमाल देख्न पाऊँ भन्छ नि, हाम्रो गाउँ घरदेखि मेरो घरदेखि ट्याक्कै देखिन्छ है। यस्तै हो मेरो थोपडा यसरी बिहान उठ्नु बित्तिकै हिमाल देख्न पाउँछ नि, ट्याक्कसँगले देखिन्छ। धेरै जुम भएछ क्या हो, बबाल फुल्यो है। असारको मौसम पनि यस्तो फुल्छ भनेर कसले गेस गरेको थियो। हेर्नु त हिमाल, ओहो हो हो दामी। ल यस्तै दामी दामी भिडियोहरू हेर्नुको लागि चाहिँ टक्कसँगले निशान किराँती युट्युब च्यानलमा गएर ट्याक्क हेरिदिनु होला। म चाहिँ आज भर्खर भर्खर उठेको, रियली यस्तो छ मेरो अवस्था यस्तो। मेरो गाडी। ल गाइजहरू, म चाहिँ यहाँ कालो सुन रोप्नु जानु लागेको थिएँ। कालो सुन रोप्नु जानु पऱ्यो। यहाँ हाम्रो अङ्कल आउनुभएछ हौ, टमाटर किन्न आउनुभएको होइन अङ्कल?
टमाटर एकदम टमाटर खेती छ टमाटर प्लास्टिक
टमाटर किन्न छ, आउनु टमाटर अब
टमाटर यहाँ गाउँमा अहिले खाँचो पर्दैन। ए मिसन भतिजकोमा सबैजना आउँछ, अरू जो आए पनि यहाँनिर जति गाउँलाई इनफ छ, अहिले दुःख पर्दैन।
इनफ छ अन्त।
इनफ दुःख पर्दैन।
ल
अरूलाई पनि अब यसो चाहिन्छ भने होइन आउँदा हुन्छ, आउनु सक्नुहुन्छ सबैजना।
अन्त आउन सक्नुहुन्छ। भनेर चाहिँ यस्तो देखाउनु अरे टक्कसँगले।
ए फर्ममा पसिँदैछ।
यहाँ कफी पनि छ है, अलिअलि बेच्नुपर्ने छ कफीको बिरुवाहरू पनि, अब 200-300 जान्छ। खोल्नु त अङ्कल, तपाईँलाई आयो। यस्तो छ अङ्कललाई नै खोल्न, चाबी त लगाइराख्नु पऱ्यो यहाँ त, नभए त कति छ हिजो बेलुकी नै 6-7 किलो टिपेको।
पर बिहेमा पनि हिजो यहाँबाट ऊ भयो है, यता त माग्छ बिहेतिर पनि।
बस यसरी वाह दामी फलेको छ तुन्द्रुङ्गै।
ए बिहेतिर पनि यता अहिले अर्डर आउँछ सबैतिर।
यताको चाहिँ लगभग लगभग सक्नु सक्नु लागेको छ। यो खालको चाहिँ अलिक डल्लो खालको लानु भने यता छ,
डल्लो खालको आमामा काँक्रा पनि छ है, थन्दै छ काँक्रा
यो पनि झुन्डिराखेको छ। अनि यहाँ पनि झुन्डिराखेको छ, कता गयो ऊ तल झरिसकेको छ।
थुप्रो छ, दामी रहेछ
यस्तो पाक्दैछ। यता पर छ मेन चाहिँ यहाँको हिजो मैले टिपेको यतातिरको,
डल्लो हुन्छ यो
यता पर छ डल्लो कि कता टिप्नुहुन्छ, यताको पनि छ, त्यहाँ पनि छ। यहाँ यस्तो छ है मेरो खेती त। अलि यता यता
काँक्राको अरू यो उयोमा झऱ्यो, त्यो पनि यो पनि हुन्छ त हो,
यतिको छ। हिजो 6-7 किलो टिपेको कि अलिक त्यस्तो धेरै छैन अब। त्यता त्यो पल्लो लाइनकै टिप्दा पनि हुने रहेछ अङ्कल।
हुन्छ यहाँदेखि यतै
यसरी पाक्दैछ है टक्कसँगले है। यस्तो छ। अब कालो सुन पनि रोप्नु पर्ने छ, ड्याङ ड्याङ पारेर। मेरो कालो सुन त दरै रोपेको छु, अलिक परको चाहिँ पाकेको रहेछ, त्यहाँको भएन भने।
दामी छ टमाटर, दामी छ। हुन्छ अलिकति अगाडि
यस्तो छ नि त। काँक्राहरू पनि टनाटन छ, तर अलिक लेट भयो फलाइ चाहिँ यसपालि। धेरै फलेको गर्मीले सबै चुन्थुरिएर किचेर गएर। यहाँ देख्नु, हेर्नुहोस् हेर्नुहोस् तपाईँहरू हेर्नुहोस्, यसरी फलेको छ। दामी पाक्दैछ। यो चाहिँ अर्कै जातको हो। सरर काँक्रा यत्रो यत्रो भइसक्यो है। ट्वाक्कसँगले खानु पर्ने हो। अच्छा यो जात हो, त्यो पल्लो अर्कै हो। यो चाहिँ लगभग सकियो फाइनल्ली अब। अनि यो भन्ने कुरो खतरा हो। अर्ग्यानिक भनेको चाहिँ यस्तो हुन्छ। यो चाहिँ 5-6 किलोको हुनेवाला काँक्रा हो होइन। टक्कसँगले यस्तो बाङ्गो भएर फल दियो के। यो चाहिँ भिटामिन कम्तीको कारणले होला। अब भिटामिन कसले हाल्ने र यहाँ हालिँदैन पनि। अर्ग्यानिक यो सिधा हुनुपर्ने, बाङ्गो भइदियो क्या। यो चाहिँ 6 किलो कम्तीमा पनि फल्छ है यो सेतो खालको चाहिँ। दशमीतिरको यात्रा अब सुरु भयो है। आज हाम्रो पर दशमी दिलदेवाको बहिनी मेरो आन्टीको चाहिँ आज यसो साइनो दिने ऊ छ अरे कार्यक्रम, हिँड्नलाई तयार भए होइन। अब यसो बाटोतिरको भिडियोहरू पनि ट्याक्कसँगले देखाउँछु। बिहान अघि यस्तो खुलेको मौसमले भने चाहिँ यस्तो धुमेर कुहिरो लागेको छ है, हुस्सु लागेर यस्तो छ है। म हिँडेँ अब। कफी लभर परियो, जता गए पनि कफी। यस्तो जाडो छ त यहाँ हाम्रो साथीकोमा छिरेको, हाम्रो अतिथि सरकोमा आएर यस्तो कफी खाएर अब बजार आएको छु। कफी पिएर चाहिँ फ्रेस भएर चाहिँ अब उता कार्यक्रमतिर जाने हो। कफी यस्तो दामी ह्यान्डमेड, ओभर मिठो मिठो छ। यो बाटो हाम्रो राजमार्ग हो, हिउँखोलाको रविराके भेलेटार को चाहिँ यो बाटो। यो बाटोमा अस्ति नै हामीले अभियान पनि गऱ्यौँ र हाम्रो सडक विभागसँग समन्वय गरेर यहाँ हिलो पुर्ने काम गरेको थियो। फेरि जस्ताको तस्तै भएको अवस्था छ। अत्यन्तै खराब बाटो भइरहेछ यो। यसलाई के गर्ने भन्ने कुरो भइरहेछ है। अनि म दशमीतिर हिँड्दै गरेको सरी, यहाँनिर छ मेरो बाइक। दशमी गएर अब त्यही त आजको शुभ कार्यमा जाँदैछु। यस्तै छ गाउँठाउँ, बर्खा हो, हिलो छ है, यस्तो छ हाम्रो गाउँठाउँ। अब बनाउने कोसिस त भइरहेछ। यता हल्का डर लाग्दो, ठ्याक्कै यता पनि यस्तै थियो, तर अहिले बनिएको छ। यहाँनिर यस्तो छ मौसम है। आज चाहिँ मौसम चाहिँ साह्रै दामी देखिएको छ है, दामी खुलेको छ। हाम्रो गाउँ त्यहाँ माथि। यसरी यहाँ आज हाम्रो आन्टीको साइनो दिने काममा भेला भएको छु म दाजुभाइहरू। खतरा गरी मौसम चाहिँ खुलिएको छ। ल घुम्दै फिर्दै आज बिहे साधारण भनौँ, बिहे पनि खाँदै घर आइपुगेको अवस्था। बाइकलाई पर थन्काइयो, आफ्नो बारीतिर अब म लाग्छु होइन। यस्तै छ आज बिहान पनि उज्यालो थियो र अहिले पनि साँझ पनि राम्रै छ मौसम। अनि यतातिर कालो सुन रोपाइ छ तल बारीमा पनि, यतातिर होइन। टक्कसँगले मौसम त बबालै भयो आज, यस्तो छ है त। ल अब अर्को भिडियोमा भेटौँ है त गाइज।